नेपालको अर्को राष्ट्रिय गौरवको पूर्वाधार परियोजना सिद्धबाबा सुरुङ मार्ग निर्माणले उत्साहजनक गति लिएको छ। आयोजना कार्यालयका अनुसार हालसम्म सुरुङ मार्गको भौतिक प्रगति करिब 72% र वित्तीय प्रगति 65% पुगेको छ। यदि समयमै काम निर्धारित गतिमा अघि बढ्यो भने आगामी कार्तिक मसान्तभित्र सुरुङ मार्गबाट सवारी साधन सञ्चालन गर्ने लक्ष्य राखिएको छ। यसअघि आयोजना असोज मसान्तभित्रै सुरुङ सञ्चालन गर्ने योजनामा थियो, तर लगातारको वर्षा र मौसम प्रतिकूल बनेपछि निर्माणका आवश्यक सामग्री केरुङ नाकामै रोकिँदा काम प्रभावित भएको थियो। त्यसैले आयोजना कार्यालयले समयसीमा करिब एक महिना पछाडि सार्दै कार्तिक मसान्तसम्म सञ्चालन गर्ने तयारी गरेको छ। आयोजनाकी इन्जिनियर निशा बेलबासेका अनुसार अहिले सुरुङभित्रको फिनिसिङ, विद्युतीकरण तथा प्रवेशद्वार निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको छ। मुख्य सुरुङको सिभिल संरचना लगभग पूरा भइसकेको छ र अब अन्तिम चरणका कामहरूलाई प्राथमिकता दिइएको छ। स्मरण रहोस्, सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभान सिद्धबाबा क्षेत्रमा निर्माण भइरहेको यो सुरुङ मार्गको ठेक्का 2078 साल फागुनमा सम्झौता भएको थियो। यद्यपि निर्माण कार्य भने 2079को अन्तिमतिर मात्र सुरु गरिएको थियो। 2081 माघ 11 गते मुख्य सुरुङको ब्रेकथ्रु सम्पन्न भएपछि परियोजनाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको थियो। सुरुङ निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको छ। प्रारम्भिक सम्झौता अनुसार काम 2083 चैत मसान्तभित्र सक्नुपर्ने भए पनि निर्माणमा ढिलाइ भएपछि कम्पनीको माग अनुसार 15 महिनाको म्याद थप गरिएको छ। अब सम्पूर्ण परियोजना सन् 2028 जुन महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो परियोजना केवल सुरुङ निर्माणमा मात्र सीमित छैन। सुरुङ सञ्चालनमा आएपछि बाहिरी जोखिमयुक्त सडकको स्तरोन्नति, बाइपास सडक, rock net, rock shed, slope protection लगायतका अत्याधुनिक सुरक्षा संरचनाहरू निर्माण गरिनेछ। करिब 3.5 किलोमिटर जोखिमयुक्त सडकलाई सुरक्षित बनाइनेछ भने सुरुङसँग जोडिएका 3वटा आपतकालीन बाइपास सुरुङ पनि तयार भइसकेका छन्। परियोजना अन्तर्गत 1126 मिटर लामो मुख्य सुरुङ मार्ग निर्माण भइरहेको छ, जसका लागि करिब 7 अर्ब 34 करोड 21 लाख रुपियाँको ठेक्का सम्झौता गरिएको छ। सिद्धबाबा क्षेत्र वर्षौंदेखि पहिरो र सडक दुर्घटनाका कारण नेपालको सबैभन्दा जोखिमपूर्ण सडक खण्डमध्ये एक मानिँदै आएको छ। यो सुरुङ सञ्चालनमा आएपछि बुटवल तानसेन यात्रा अझ सुरक्षित, सहज र भरपर्दो बन्ने अपेक्षा लिइएको छ। साथै तराईलाई पाल्पा, स्याङ्जा, पोखरा तथा गण्डकी प्रदेशका पहाडी जिल्लासँग जोड्ने मुख्य मार्ग भएकाले हजारौं यात्रु र मालवाहक सवारी साधनले प्रत्यक्ष लाभ पाउनेछन्। अब हेर्न बाँकी छ, आयोजना कार्यालयले राखेको कार्तिकभित्र सवारी सञ्चालन गर्ने लक्ष्य समयमा पूरा हुन सक्छ कि सक्दैन।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बुटवल चौराहा लखन थापा मगर चोकबाट र हामी अगाडि देख्दैछौँ लखन थापा मगर चोकलाई र बुटवलको चौराहा यो सिद्धार्थ राजमार्गको यो सेक्सनबाट अब हामी अगाडि बढ्दैछौँ र दायाँ लाग्यो भने हामी देख्न सक्छौँ महेन्द्र राजमार्ग हुँदै नारायणघाटतर्फ जान सक्छौँ भने अगाडि हामी सिद्धार्थ राजमार्ग हुँदै सिधै अगाडि बढ्यो भने हामी पाल्पा स्याङ्जा हुँदै पोखरा जान सक्छौँ र त्यो अगाडि नै यता बायाँतर्फ मोडियो, नेपालगञ्ज रोडतर्फ मोडियो भने हामी नेपालगञ्ज हुँदै उता गड्डाचौकी महेन्द्र राजमार्ग पश्चिमतर्फ जान सक्छौँ। र आजको यो भिडियोमा भने हामी उता गएनौँ, हामी चाहिँ उता सिधा सिद्धार्थ राजमार्गको अहिले यो निर्माणाधीन अवस्थामा रहेको सिद्धबाबा सुरुङ मार्गको अवस्था के छ, त्यहाँ के भइरहेको छ र सुन्नमा आएको थियो कि अब छिट्टै यो कार्तिक मसान्तभित्रमा चाहिँ सवारीहरू गुडाउन मिल्ने गरी चाहिँ यहाँ सुरुङ मार्गको काम अगाडि बढिरहेको छ भनेर। र सोही क्रममा अब हामी बुटवल चौराहाबाट अगाडि बढिरहेका छौँ र हेर्न सक्छौँ यहाँको सर्भिस लेन यसरी चाहिँ यहाँ बनेको छ र हामीले भनेका थियौँ यहाँको सर्भिस लेनको अवस्था पनि देखाउनेछौँ भनेर र यसरी यहाँ काम अगाडि बढिरहेको छ। र एकैछिन सर्भिस लेनको यात्रा पनि गरिहालौँ। र यसरी यहाँ बायाँ साइडमा चाहिँ फुटपाथ, त्यसपछि यहाँ सर्भिस लेन, जुन सर्भिस लेनमा चाहिँ यसरी यो तीन पाङ्ग्रे सवारीहरू यता पार्किङको लागि पनि ठाउँहरू चाहिँ सुनिश्चित गरिएको छ। त्यसपछि बिचमा चाहिँ सानो यो ग्रिन जोन, पकेट जोन छ। त्यसपछि उता चाहिँ राजमार्ग भइहाल्यो, 4 लेनको सडक। र यहाँ चाहिँ यो काम हुन बाँकी थियो, यो चाहिँ पछि बनाइएको सडक हो। र यो बनाएपछि अहिले चाहिँ यताको बजार थोरै भए पनि व्यवस्थित चाहिँ अवश्य देखिएको छ।
अब बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ लुम्बिनी प्रोभिन्सियल हस्पिटल, लुम्बिनी प्रादेशिक अस्पताल चाहिँ यहाँ निर्माण भइरहेको छ। बायाँ साइडमा देख्न सक्छौँ हामी विशाल अस्पताल चाहिँ यहाँ बनिरहेको छ, लुम्बिनी प्रादेशिक अस्पताल। र यो बिल्डिङ देख्दा चाहिँ यहाँ निकै ठुलो अस्पताल चाहिँ बन्न गइरहेको छ। र हेर्न सक्छौँ हामी बायाँ लाग्यो भने 251 किलोमिटरमा नेपालगञ्ज, अगाडि सिधै गइयो भने 40 किलोमिटर तानसेन, 157 किलोमिटरमा चाहिँ पोखरा भनिएको छ। र शहीद स्तम्भमा चाहिँ अहिले हामी आएका छौँ। र शहीद स्तम्भबाट अब अगाडि सिद्धार्थ राजमार्गलाई फलो गर्दै हामी उता बुटवल पाल्पा सीमा क्षेत्र हुँदै सिद्धबाबा सुरुङ मार्गको चाहिँ आजको पछिल्लो अपडेट हेर्नेछौँ। त्यहाँको अवस्था के छ, त्यहाँ वरिपरि के काम भइरहेको छ भनेर। र यता नागढुङ्गा नौबिसे सुरुङ मार्ग काठमाडौँको चाहिँ सञ्चालनमा आइसकेपछि अब यताको सुरुङ मार्ग पनि छिट्टै सञ्चालनमा आउनेछ। साथसाथै उता फास्ट ट्र्याकमा पनि धमाधम सुरुङ मार्गहरू चाहिँ अब सम्पन्न हुन गइरहेका छन् र नेपाल चाहिँ सुरुङ युगमा प्रवेश गरिसकेको छ अब। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ सर्भिस लेन खुलाइएको छ। र यो बिचको यो जुन जो जोन छ त्यहाँ चाहिँ यो बिचबिचमा पिलरहरू पनि उठाइएको छन्। अब के गर्नको लागि हो, के बनाइन्छ यहाँ त्यो त हेर्न बाँकी नै छ, किनभने निर्माणाधीन अवस्थामा रहेको छ। र पछि अब यता क्षेत्रमा आएको बेलामा हामी अवश्य यताको भिडियो पनि देखाउनेछौँ। दायाँ साइडमा पनि त्यस्तै छ, उता नै बनेको हो, उता नै सर्भिस लेन छ, यता बायाँ पनि सर्भिस लेन छ, सबैतिर छ। र बिचको त यो एक्सप्रेस लेन भइहाल्यो, जुन एक्सप्रेस लेन हुँदै हामी उता अब सिद्धार्थ राजमार्गतर्फ जान सक्छौँ। र यो चाहिँ बजार क्षेत्र भएकाले चाहिँ यो यस्तो सडक चाहिँ जरुरी भएको हो। र यसले चाहिँ अब बजारबाट चाहिँ अब ग्रामीण क्षेत्रमा जाने सवारीहरूको लागि चाहिँ यो सहरी क्षेत्रमा चाहिँ स्पिड कम नहोस् र छिटै छरितो जान सकियोस् भनेर चाहिँ यसरी यहाँ सडक फराकिलो बनाइएको हो। र बुटवलको गोल पार्कमा चाहिँ अहिले हामी आएका छौँ र गोल पार्कको अवस्था यस्तो छ। र अब गोल पार्कबाट सिद्ध बाबातर्फ जाँदाको दृश्य कस्तो हुनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। Welcome to Lumbini cable car भनिएको छ। दायाँतर्फ लाग्यो भने हामी लुम्बिनी केबल कारतर्फ अगाडि बढ्न सक्छौँ। र यता पनि हामी हेर्न सक्छौँ थोरै भए पनि सडकलाई चाहिँ व्यवस्थापन गरिएको छ, थोरै सडक चौडा बनाइएको छ यहाँ पनि। पहिला चाहिँ साँघुरो दुई लेनको सडक थियो, अहिले चाहिँ लगभग लगभग यो 3 लेनको सडक जस्तो बनेको छ, तर एकदम फराकिलो छ। र यता बायाँ साइडमा फुटपाथ पनि छ, रेलिङ पनि छ र सोले चाहिँ यताको यात्रा पनि सहज बनाएको छ। र बुटवलबाट सिद्धबाबा मन्दिरसम्म भए पनि सडक चाहिँ अहिले फराकिलो महसुस हुन्छ र बिस्तारै बिस्तारै अब पोखरासम्म यो सडक चाहिँ फराकिलो हुनेछ। र हेर्न सक्छौँ यहाँ निकै राम्रो व्यवस्थापन गरिएको छ। र यहीँबाट चाहिँ अगाडि देख्न सक्छौँ, यहाँबाट चाहिँ बल्ल सडक चाहिँ पुरानै दुई लेनको सडक हो यो। चिडिया खोला पुलमा चाहिँ अहिले हामी आएका छौँ। तिनाउ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत छ भनिएको छ। र तानसेन 37, पोखरा 154 भनिएको छ यहाँबाट। र यहाँको चाहिँ यो सडक चाहिँ अहिले जीर्ण भएको रहेछ। र हेर्न सक्छौँ यहाँ चाहिँ अब पानी पर्दा चाहिँ यो यता बायाँ साइडमा तिनाउ नदी भइहाल्यो र यता चाहिँ यहाँ रकफल हुने आदि इत्यादिले गर्दा चाहिँ यहाँ चाहिँ अब भिरलाई चाहिँ स्टेबलाइज गर्ने आदि इत्यादि काम चाहिँ अघि बढिरहेको छ। यहाँ हेर्न सक्छौँ हामी ठुला ठुला चट्टानहरू छन् र पानी परेको बेला चाहिँ जताकतैबाट पनि यो रकफल हुने सम्भावना धेरै रहेको छ यहाँ। र सोही भएर पनि यहाँ पनि यो सुरुङ मार्ग मात्रै बनाउने होइन कि सुरुङ मार्ग वरपर क्षेत्रमा पनि यो स्लोप स्टेबलाइज गर्ने चाहिँ कामहरू अगाडि बढ्न थालेको हो र त्यसको दृश्य पनि हामी देखाउनेछौँ अलि अगाडि अब। र हेर्न सक्छौँ यहाँ कलभर्टहरू निर्माण भएका छन्। त्यसपछि थोरै यहाँ सडक चौडा बनाउनको लागि यस्ता वालहरू पनि उठाइएका छन् र बिस्तारै बिस्तारै कामहरू यहाँ अघि बढी नै रहेका छन्। र यता पनि हेर्न सक्छौँ हामी यसरी चाहिँ यहाँ सडक फराकिलो बनाउनको लागि त्यस्ता कामहरू अघि बढाइएका छन्।
र यता तिनौ नदी भइहाल्यो। र यताको चाहिँ स्ट्रक्चरहरू चाहिँ एकदमै खतरा छन् र ढुङ्गै ढुङ्गा चट्टानै चट्टानको पहाडहरू हुन् र बिचबिचमा माटोले चाहिँ अड्काएका ढुङ्गाहरू हुन् र सोही भएर पनि यहाँ रक फलिङहरू भइ नै राख्छन्। र सोही भएर हामी यहाँ हेर्न सक्छौँ यसरी यस्तो किसिमले चाहिँ यहाँ स्लोपहरूलाई स्टेबलाइज गरिएको छ। र देख्न सक्छौँ हामी बाँदरहरू माथि। र यसरी हामी सिद्धबाबा मन्दिरमा चाहिँ आइसकेका छौँ र सिद्धबाबा मन्दिर परिसरको दृश्य यस्तो छ। अगाडि हामी हेर्न सक्छौँ सुरुङ मार्ग भित्र बत्ती बालिएको छ र सुरुङको एन्ट्री पोइन्टमा चाहिँ यसरी यहाँ कामहरू हुन थालेका छन्। र यता बाहिरी भूभागमा पनि यसरी यस्तो स्ट्रक्चरहरू बनिरहेको छ। र यताको भिरहरू हामी देख्न सक्छौँ, पुरै चट्टानै चट्टान भएका भिरहरू छन्। र सुरुङका क्रस पासेजहरू पनि छन् यहाँ। क्रस पासेज नम्बर 1 यस्तो रहेको छ। र यो क्रस पासेज भनेको चाहिँ अब सुरुङ मार्गमा चाहिँ केही समस्या आयो भने चाहिँ आपतकालीन अवस्थामा चाहिँ गाडीहरू चाहिँ यस्तो क्रस पासेज हुँदै यो राजमार्गमा आउन सक्छन्। र यता झरना देखिएको छ राम्रो। र अब हामी अलि अगाडिसम्म पुग्नेछौँ। यो चाहिँ क्रस पासेज नम्बर 2 यस्तो रहेको छ। र अर्को झरना हामी यहाँ देख्न सक्छौँ। र अहिले बर्खा भएकाले नै धेरै ठाउँबाट चाहिँ अहिले पानीहरू आइरहेको छ। र इयर राउन्डमा चाहिँ आउने झरनाहरू चाहिँ यहाँ एउटा दुईवटा मात्रै छन्। र हेर्न सक्छौँ यहाँ बाटो चाहिँ पुरै हिलाम्मे भएको छ अहिले। र यता पनि हामी हेर्न सक्छौँ यो सानो स्थानमा बाइपास नम्बर 3 रहेको छ, क्रस पासेज नम्बर 3। र हामी चाहिँ अलि अगाडि जुन स्थानमा चाहिँ यो सुरुङको चाहिँ एक्जिट पोइन्ट रहेको छ र त्यहाँसम्म चाहिँ जुन स्थानमा चाहिँ यो स्लोप स्टेबलाइज गरिएको छ त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र त्यहाँ बोर्ड पनि छ, प्रोजेक्ट बोर्ड, त्यही स्थानमा गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र आजको भिडियोमा हामीले हेरिहाल्यौँ बुटवल चौराहाबाट चाहिँ राजमार्गको दृश्य। त्यसपछि हामी यता हेर्दछौँ यो एक्जिट पोइन्ट यो सुरुङ मार्गको। र यता यस्तो किसिमको स्ट्रक्चर बनिरहेको छ। र यता कामदारहरू यता चाहिँ देख्न सक्छौँ यसरी चाहिँ यहाँ काम अघि बढिरहेको। र यहाँ सुरुङ एक्जिट र एन्ट्री पोइन्टमा चाहिँ यसरी यहाँ सडक फराकिलो पनि बनाइएको छ। र यता चाहिँ स्लोप स्टेबलाइज पनि गरिएको छ र कन्टिन्युस रूपमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ स्लोप स्टेबलाइज गर्दै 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 अलि अगाडिसम्म पुर्याइएको छ। र यो चाहिँ सानो सेक्सन हो जहाँ चाहिँ यो रक फलको एकदमै समस्या रहेको र अलि अगाडि पुगेपछि यो जुन चाहिँ पहाडहरू सिद्धिन्छन् र यो पार्टिकुलर पहाड भनौँ जहाँ चाहिँ यो रक फलको सम्भावना रहेको, त्यसपछि भने सडक चाहिँ रेगुलर छ। र यता हेर्न सक्छौँ यहाँ पनि मजाले चाहिँ स्टेबलाइज गरिसकिएको छ यो स्लोपलाई। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ यसरी टेवा पर्खाल लगाइएको छ। र यता पनि फराकिलो दुई लेनको सडक चाहिँ यहाँ बनाउन थालिएको छ। र दायाँ साइडमा पनि हेर्न सक्छौँ नालाहरू चाहिँ यहाँ जडान भइसकेका छन्। र हामी अगाडि देख्न सक्छौँ जुन चाहिँ यो प्रोजेक्ट इन्फर्मेसन बोर्ड भएको स्थान, यही स्थानमा आएर चाहिँ हामी भिडियो समापन गर्न चाहन्छौँ अब। र यसरी यहाँ इन्फर्मेसन हामी पढ्न सक्छौँ। Name of the project Siddhababa tunnel project, description of प्रोजेक्टमा चाहिँ planning, design, engineering, procurement, construction, commissioning and 5 years of survey operation and maintenance of 1 double lane standard highway tunnel rock shed structure, rockfall mitigation and rock works of Siddhababa tunnel project भनिएको छ। Project location Siddhababa section, tunnel length 1126 मिटरको र रक सेड लेन्थ चाहिँ 780 मिटरको, रक इम्प्रुभमेन्ट चाहिँ 2398 मिटरमा भनिएको छ। र contract amount, contract number, commencement date 23 March 2022, कम्प्लिसन चाहिँ 22 मार्च 2027 भनिएको छ। भनेपछि अझै पनि समय रहेको छ। वारेन्टीको कुरा गरिएको छ, फाइनेन्सिङको कुरा गरिएको छ र यसरी चाहिँ यो प्रोजेक्ट चाहिँ अब एक वर्ष लगभग अझै छ भनौँ र सो समयसम्म चाहिँ यहाँ सिद्धिने चाहिँ पछिल्लो समय जानकारी आएको थियो। र सो भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, सिद्धबाबा सुरुङमार्ग पाल्पा।